कोहलपुर नगरपालिकाका सडक खण्डमा छाडा चौपायाले सर्वसाधारण पनि शास्ति खेपिरहेका छन्। पशु चौपाया व्यवस्थापनका लागि कोहलपुर नगरपालिकाले प्रशस्त बजेट छुट्याए पनि छाडा चौपाया व्यवस्थापन हुन सकेको छैन।
छाडा चौपाया नियन्त्रण नहुँदा कोहलपुरमा सवारी सडक दुर्घटना पनि तीव्र रूपमा वृद्धि भइरहेको छ। मानिसहरू असुरक्षित भएका छन्। किसानहरूको चाहिँ खेतीबाली तरकारीहरू असुरक्षित भइरहेको छ। यसले अप्ठ्यारो सिर्जना गरिरहेको छ। सवारी साधनहरू ओहोर दोहोर गर्नेमा चाहिँ अवरोध भइरहेछ।
छाडा चौपायाका कारण कोहलपुरमा दैनिक जसो सवारी दुर्घटना पनि हुने गरेको छ। सवारी चापले सडकमा छाडिएका पशु चौपाया पनि मारिँदा झन समस्या थपिने गरेको छ।
छाडा चौपायाका कारण ट्राफिक व्यवस्थापनमा कठिनाई र सडक दुर्घटनाहरू भइरहेका छन् भने यसको व्यवस्थापनको लागि हामीले स्थानीय निकायसँगको आवश्यक समन्वयका आधारमा व्यवस्थापन गर्ने कोसिस गर्दैछौँ।
कोहलपुर नगरपालिकाले छाडा चौपाया व्यवस्थापनका लागि बजेट छुट्याए पनि जमिन अभाव भएको जनाएको छ।
कोहलपुर नगरपालिका असाध्यै गम्भीर छ र चिन्तित छ। अथवा सार्वजनिक कुनै पनि जमिन हामीले चाहिँ पशु राख्न लायक त्यस्तो कान्जी हाउस बनाउने अथवा गोठहरू बनाउने र त्यहाँ व्यवस्थित गर्ने कुरामा चाहिँ थुप्रै चिन्ता गऱ्यौँ र हाम्रो नगरपालिकाभित्र त्यस्तो जमिन हामीले भेटाएनौँ। नभेटाएपछि विवश भएर हामी चाहिँ बसिरहेको अवस्था हो।
कोहलपुर नगरपालिकाले छाडा चौपाया व्यवस्थापनका लागि 10 लाख रुपियाँ विनियोजन गरेको छ, तर उपलब्धि शून्य छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।